हाम्रा किसानहरू जहाँ संलग्न हुनुहुन्छ, व्यावसायिक हिसाबले लाग्नु भएको छ, उद्योगहरू सिर्जना गर्नुभएको छ, ती हाम्रा साना व्यवसायी किसानहरूलाई मार्ने गरी होइन, उहाँहरूको संरक्षण गर्ने गरी, उहाँहरूको अझै थप विकास गर्ने गरी कृषि क्षेत्रको हाम्रो सम्भावना छ भनेर भनिरहेको बेला आज कृषि क्षेत्रमा ठुलो लगानीको जरुरी पनि छ। यो कुरालाई साथीहरूले हेक्का राख्नुपर्छ। ठुलो लगानीको जरुरी छ भन्दा हाम्रो क्षमताले आज भ्याउँदैन। त्यो कृषि क्षेत्रको विकासको निम्ति आज ठुलो लगानी गर्न पर्ने कुरा सरकार आफू एक्लैले गर्न सक्ने ठाउँमा छैन भनिसकेपछि तपाईँहरू हेर्नुहोस्, हामीभन्दा ठुला विकसित भनिएका मुलुकहरूमा पनि यही इन्डियाको छिमेकी मुलुकको कुरा गरौँ, कृषिमा वैदेशिक लगानी छ, वैदेशिक लगानी छ र त्यहाँबाट कृषिको विकास भएको छ। हामीले पनि यत्रो महत्त्वपूर्ण कृषि क्षेत्रको विकास गर्नको निम्ति हाम्रो सामर्थ्यले भेटेन, हाम्रो लगानीले मात्रै भेटेन भने विदेशी लगानीहरू पनि आकर्षित गरेर कृषि क्षेत्रको विकास गरौँ, उत्पादन बढाउने र निर्यात पनि गर्ने प्रसङ्ग भइसकेपछि त्यो ढङ्गले जाउँ। त्यसो गरिरहँदा हामीलाई नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा किसानहरूलाई निरुत्साहित बनाउने गरी होइन, हाम्रा किसानहरू व्यवसायीहरूलाई पनि उत्साहित बनाउने अनि हामीलाई नोक्सान हुने क्षेत्रमा पनि नदिने, हामीलाई नोक्सान नहुने हाम्रा व्यवसायिक किसानहरू जो छन् तिनलाई पनि प्रोत्साहित गरिरहन पाइने, संरक्षण पनि गर्न पाइने, हामीले अहिले लगानी गर्न नसकेका यावत 1 2 3 4 का क्षेत्र छन्, ती क्षेत्रमा हामीले विदेशी लगानी गर्ने र हाम्रो कृषि क्षेत्रको विकास गर्ने। हाम्रा कोभिड-19 को कारणले वैदेशिक रोजगारीबाट विस्थापित भएर स्वदेश फर्केका युवाहरू हजारजना युवाहरूलाई रोजगार दिने कार्यक्रम लिएर अगाडि बढेका छौँ। त्यो भनेको फार्मको रूपमा ठुल्ठुला फार्म, पशु फार्महरू, गाई पालन, भैँसी पालन, कुखुरा पालन, बङ्गुर पालन, च्याङ्रा पालन, ठुल्ठुला त्यो खालको व्यावसायिक हिसाबले लैजाने गरी हजारजना युवाहरूलाई हामी रोजगार दिने गरी उहाँहरूको पनि लगानी, राज्यको पनि लगानी गर्ने गरी अगाडि बढेका छौँ। त्यसैले यो बिचमा अलिकति थिलो पर्यो कि भन्ने छ, त्यो थिलोको घाटापूर्ति गर्ने गरी अब हामी अगाडि बढ्नुपर्छ भन्ने नै छ।